उकालो पनि यस्तो छ। हेलो गाइस, स्वागत छ नयाँ भ्लगमा। म छु आज उकाली ज्यानको यो निन्ठिङ मिन्ठिङ छिमलाई झ्याउ लाग्यो भन्ने हिसाबले चाहिँ यो डाँडो चढ्दैछु। देख्न सक्नुहुन्छ हरियाली छ छेउतिर। म चाहिँ हस्याङ फस्याङ हस्याङ फस्याङ गरेर उकालो चढ्दैछु। उकालो पनि यस्तो छ कि नाक ठोक्ने खालको उकालो छ। वास्तवमा यो चौरी देउराली, काभ्रेपलाञ्चोक जिल्लाको चौरी देउराली वडा नम्बर 5 मा रहेको भ्यू टावर चाहिँ जान खोज्दैछौँ हामी। यो भ्यू टावर धेरै डाँडैमा छ। वास्तवमा भ्यू टावर चाहिँ डाँडैमा छ, तर डाँडाबाट जे देखिन्थ्यो त्योभन्दा अझै बढी देखिन्छ भनेपछि बर्ड भ्यू हिसाबले देखिन्छ र एकदम उकालो छ। उकालोमा जाँदैछौँ, उकालो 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 उकालो, तेर्सो आएन अब।
कति उकालो
यस्तो उकालो छ नि, उकालो हिसाबको छ तेर्सो। वास्तवमा यो पर्यटकीय दृष्टिले बनाएको हो, तर यो डाँडामा पर्यटक पुग्ने कसरी, योजना सोजना मरु यस्तै छ। यो यात्रामा तपाईँलाई हामी गीत सुनाउन चाहन्छौँ। एउटा रमाइलो धुन छ, नेपाली धुन छ, धुन सुन्दै इन्जोय गर्नुहोस्। बाँकी फेरि भेटमा कुराकानी हुने नै छ। तबसम्मको लागि तपाईँको लागि एउटा गीत। एकदम सास फुल्ने उकालो छ, सास फुल्ने, हामी मुस्किल मुस्किलले हिँड्दैछौँ हामी, उकालो छ। यो जङ्गलमा तपाईँलाई हामी लिएर जाँदैछौँ। ब्याकग्राउन्डमा सुन्न सक्नुहुन्छ, रमाइलो म्युजिकको साथ सुन्न सक्नुहुन्छ। यो बसाइमा हामीले तपाईँलाई लाँदैछौँ घुमाउनको लागि भ्यू टावर कस्तो देखिन्छ। चौरी देउराली वडा नम्बर 5 मा रहेको के डाँडो देखिन्छ,
हेर्नै पर्छ।
पारिपट्टि गाउँ टल्क टल्क देख्न सक्छौँ हामीले। सेरोफेरो छ, जता गए पनि।
लास्टै उकालो रहेछ, सासै फुल्ने खालको। यति चाहिँ लास्टै उकालो रहेछ नि, ठाडै के सासै फुल्ने खालको अझै। आमा यो त पुरै ठाडो रहेछ नि त, मान्छे त तल झर्ने गरी। यो चौरी देउराली 5 हो कि 6 पऱ्यो? यो 4 हो। यो त 6 त पर्ने कुरै भन नि, 6 तमा पर हो नि। 5 कि 4 भन्ने कुरा हो होइन होला। उयो यो बिल्डिङ 4मा बनाएको छ नि, यो हस्पिटलको बिल्डिङ 4मा बनाएको छ।
यो त होइन, यो गोठपानीको हो, गोठपानी 5 पर्छ फेरि होइन।
मलाई जहाँ छ 9 पर्छ होला गोठपानी त, 8 हो गोठपानी।
त यो चारो
मैले त्यहाँ होइन बोर्ड पढेन नत्र यो।
त तल लेखेको छ त है।
हजुर मैले बोर्ड यादै गरिनँ, बोर्डको बजेट मात्रै याद गरेँ। यहाँ सुवा सुवा भन्नुपर्छ नि। उफ। चौरी देउरालीको, चौरी देउराली गाउँपालिका वडा नम्बर 4 कि 8 हुनुपर्छ यो।
4 हो, 8 कहिले होइन, 4
4 चाहिँ होला। यो हस्पिटल चाहिँ तपाईँको उसमा परेको थियो क्या, 4मा। त्यो भएर पनि 4मै उता हुनुपर्ने हो लाग्छ मलाई।
यो 4 हो,
हजुर
यो 5, यो 6।
6 त उता देउराली हो, कार्तिके देउराली छ त। 7 माडन कुडारी, 8 गोठपानी, 9 बिर्ता देउराली
भित्र हो।
हो नि। फाइनल्ली केटा हो आइपुग्यो भ्यू टावर राम्रो छ। यताको भोम्लु गाउँपालिका जस्तो लाग्छ सायद मलाई, हुनुपर्छ। आया।
हेऱ्यो, यो रामको पाहाडको झगडा हो। यो गर्ने होइन कहिले। यहाँ मान्छे पनि छैन, केही पनि छैन। एउटा त्यत्तिकै फसायो त्यहाँ सिन्जा एउटा त्यो पोखरी बनाएर राखेर अब मान्छे छैन।
छ होला बा, यहाँ खेती गरेको छ, मान्छे त हुनुपर्ने हो नि। हेर्नु त त्यहाँ मकै सकै लगाएको छ नि त होइन?
यहाँ त पानी आउने जग्गा पनि छैन, त्यस्तो मात्रै अब पोखरी दिएको छ। अनि पो रामले दुईपल्ट दुईपल्ट पाए त, नभए कहाँ पाउँछ?
कसले जित्या हो बा यहाँ? माओवादीले जित्या हो?
रामै हो, माओवादी नै हो। तेमालको मान्छे ल्याएर आउनुपर्ने रहेछ
हजुर,
यो भ्यू टावरमा, तेमालको मान्छे नै ल्याउनु पर्ने रहेछ।
तिमालको मान्छेलाई माला बेच्दै ठिक्क छ बा।
होइन होइन, हामी पनि बेच्छौँ। अनि
तिमालको मान्छेले एउटै घरबाट 3-4 करोडको माला बेच्छ अरे एक वर्षमा।
यो त्यसको हाउडी मात्रै असर छ नि।
होइन नि बा, अस्ति एउटा हेर्नु भएन तपाईँको रुखै काटिदिएको
त्यो
हो, त्यसले 3 करोड 4 करोडको बेच्थ्यो अरे क्या, रिसले रुखै काट्दैछन्। त्यस्ता फडाहरू मान्छे कामै छैनन्।
त्यो त मैले
अब काफले भिडियो छन् यो त माथि फेरि गएको थियौँ भनेर मतलब धेरै मात्रै गिर्छु चाहिँ उपाय अरे घुवाला पहाड खासी फुट्छ उपाय मात्रै मुठी
त्यो माझे खै त दैगाडी क्यासिनी काफ्ने झन् ज्याबन
अब यो माटो अहिले केही कामको छैन। अब बढी से बढी 20 साल नभए 10 सालदेखि यो माटोको काठमाडौँको भन्दा नि किम्ती हुन्छ।
है।
किन यहाँ टुर आउँछ, टुरिस्ट आउँछ, हेर्छ, यहाँ रेस्टुरेन्ट खोल्यो, होटेल गऱ्यो, केही गर्यो, बिजनेस गर्यो।
हजुर
यहाँ हस्पिटल छ छेउमा, हस्पिटल त्यत्तिकै बस्दैन यो।
हजुर हजुर
आज भोलि भन्दै त्यो बिरुवा बढेको जस्तै ठुल्ठुलो भएर जान्छ नि त।
हजुर हजुर।
यो त काठमाडौँ भने महँगो जग्गा हुन्छ। अहिले पो मान्छेले केही बुझेको छैन यो।
खै बा, मान्छे गाउँमा बस्नै छोडिसकेका छन्, गाउँमा छैन कोही पनि। ल
अब सबै यहाँ गाउँमा आउने हो कि काठमाडौँ आउने हो?
सबै विदेश गइसक्यो, कोही कोही कहाँ गइसक्यो, छैन अहिले,
अब काठमाडौँमा पनि अब किन्ने जग्गा कहाँ छ खोइ, जग्गै छैन।
छैन सर। जग्गा किन्न भए पनि किन्नै नसकिने भइसक्यो नि अब।
भक्तपुरतिर त अहिले आना कसरी पऱ्यो?
कहाँ महँगो छ भक्तपुरतिर नि भन्छन्।
अय्यो, यो गाडी त उता पारेको रहेछ। त्यो बाटो ए हो, त्यही बाटो आउँछ।
कहाँ आइपुग्यो खै बा?
ऊ यहाँ ऊ गेट हो, से गेटमा त्यो
ए
से गेटमा शालिगको त्यो पारेको रहेछ राणा साहबको।
रामेसापको फर्स्ट ट्रिप होला त्यो।
फर्स्ट ट्रिप रहेछ, सेकेन्ड ट्रिप हाम्रो गाडी आएको रहेन। के भयो अब, बिग्रियो क्या?
अगाडि नै पार भयो, अगाडि पार भइसक्यो त।
छैन बा, म त्यतैबाट आएको, म छेडा गाएर आएको।
होइन, हामी यो आउँदाखेरि त्यो पार
यो छिटो हिँड्छ नि बा उसबाट।
खोइ अनि पारीतिर कहीँ देख्दैन। त्यो ठाउँमा अगाडि त हिँड्न
फर्की फर्की नहेर मलाई। ठाउँ चाहिँ अग्लो चारैतिरदेखि डाँडो बनाएछन्, तर धेरै उकालो बनाएछन् क्या यहाँ चाहिँ, पुरै टुप्पैमा छ त। अनि टुरिस्ट होइन त। त्यो